ल अहिले हामी चाहिँ पानी परेर यहाँ बिसाइरहेको छु है। ल है साथीभाइ हो, ओपरै भयो कि अब चाहिँ रेनकोटै लगायो भने पनि प्लाकपुक सकिदिइहाल्ने हो। अब चाहिँ हाम्रो माल पाक्नु लागेको छ है। हो, यहाँ चाहिँ हाम्रो रोसिदनाले चिया ल्याइदिनु भएछ है। धन्यवाद चियाको लागि नाना, धन्यवाद कोपी।
ल ल ल भाइ ल।
हेलो गाइस, गुड मर्निङ है। फेरि आज है सन्डे, फेरि आज हामी है मन्दिरमा काम गर्न लागिरहेको छौँ। सो आजसम्म हाम्रो 4 सन्डे भयो हामीले कन्टिन्यू गरेको है। फर्स्ट सन्डे चाहिँ हामी 3-4 जना भएर है अलिकति फाउन्डेसन गर्ने काम गऱ्यौँ र ढुङ्गाहरू सटाउने काम गऱ्यौँ है। सो सेकेन्ड सन्डे 5-6 भाइ भएर है गिटी बलुवाहरू है ढुङ्गाहरू लोडिङ एन्ड अनलोडिङ गर्ने काम गऱ्यौँ। सो थर्ड सन्डे है अस्ति केही मात्रामा प्रोटेक्सन वाल गऱ्यौँ र आज फोर्थ सन्डे है। सो फोर्थ सन्डे आज कतिजना हुन्छ है, हामी अब रहेको त्यो प्रोटेक्सन वाल है गर्नेछौँ है। र है आज चाहिँ म र बाङ्गा छु दुईजना मात्रै है। र हाम्रो के भन्छ एकजना प्रेमकुमार बाङ्गा पनि हुनुहुन्छ है, उहाँ चाहिँ आरी लिनु जानुभएको छ। अस्ति हामीले थर्ड सन्डे चाहिँ है यो प्रोटेक्सन वाल गऱ्यौँ है। र आज कतिजना हुन्छ है, आज धेरै मात्रामा भए त आज कम्प्लिट हुन्थ्यो है, तर आज त्यत्रोजना त हुँदैन होला है, केही मात्रामा गर्नेछौँ। सो गाइस है हजुरहरूलाई है देखाउने छु है, र हेरेर यसो मन परेमा है लाइक र सेयर चाहिँ गरिदिनुहोस् होला। सो गाइस है अब चाहिँ म सिमेन्ट ल्याउन जाँदैछु है। र सिमेन्ट चाहिँ हाम्रो तल कान्छा बाङ्गाकोमा छ, राखिरहेको छ। र मम्मी के भन्छ उयो केलाई के भन्छ नाम्लो
नाम टोकीमा छ।
उयो के भन्छ त्यो सिमेन्ट पनि ल्याउँ भनेको छाप्नु पनि छ
छापे वर्ष दिला चाहिँ।
वर्षा त्यही झिक्दिनँ त। र म चाहिँ सिमेन्ट लिनु जान्छु है, त्यो म पनि झिक्दिनँ त। म गाउँघरमा बसेपछि है सबै काम जानेको हुनु पर्यो। वर्षा चाहिँ उयो पर सुकाएर कसको
त्यो हाम्रो त्यो चिसोलाई।
जिउभरि त नलागोस् न, उयो अलिक राम्रो दिनु न। र मम्मीले बर्साती बोजूको बिचरा बगानमा जाने बर्साती है। गाइस है सिमेन्ट चाहिँ यहाँ छ है हो, सिमेन्ट चाहिँ हामी 2 ब्याग लानेछौँ, कतिजना हुन्छ यहाँ बहिनी गर्दै पक्रिँदै एक्लैले सक्छ कि हुन्छ। Oh my God. Guys है 2 ब्याग सिमेन्ट ल्याइसकेको छु है। र बलुवा कति कति गर्छ बाङ्गा बलुवा?
अस्ति कति गरेछ?
अस्ति को अन्त कति गरेको, कति चाहिँ गर्छ खासमा वालमा चाहिँ? 4 6 त 5 मात्रै गर्नुपर्छ होला हौ, 5 मात्रै गरौँ ल।
छ बल्ल 5 मात्रै गरिदिउँ। यो अब घरै।
राम्रो हुनु पऱ्यो नि त। र 5 बलुवा है त्यहाँबाट ओसार्नेछौँ। आइज बहिनी। र गाइस है बलुवा पक्रिने यो बलुवा चाहिँ यहाँ छ हाम्रो है। वर्षा छाप्नुपर्छ होला नि मम्मी है।
आलु शेष।
लुगा त मैला भइहाल्छ नि। सो गाइस है हामीले 10 ब्याग बलुवा है, यहाँनिर बलुवा 10 ब्याग बलुवा हामीले उयो गरिसक्यौँ है, यहाँनिर खनाइसक्यौँ है। सो है यहाँ बाङ्गाले यहाँ बल लाउने काम गर्दैछ, मिलाउने काम है, ढुङ्गा मिलाउने काम गर्दैछ। अस्ति त हामीले यति गरेको थियौँ है, त्यहाँ उकालो भाँगाले मिलाउँदैछ हो। र अस्ति त हामी 6-7 जना भएर चाहिँ 2 ब्याग गरेको थियौँ भने चाहिँ आज तिनै भाइले मात्रै 2 ब्याग गर्नु भन्छ है। मलाई चाहिँ त्यस्तो उयो छैन है, आदत छैन यस्तो काम गर्ने, हरेस लाग्दैछ अब के गर्नु है। र है हाम्रो है यो कमान बस्ती हो है, र सन्डे मात्रै हुन्छ काम चाहिँ है। अब प्रायः प्रायः अरू दिन त ड्युटी जान्छ सबैजना हो, ड्युटी नहुनेहरू पनि यताउति काममा जान्छ है। र है आजसँग फोर्थ सन्डे भयो हामीले यहाँ गरेको होइन। सोसियल है भन्ने कुरो है आजसम्म चलि आइरहेको छ है। केही मात्रामा भए पनि है अब इन फ्युचरमा गएर है हाम्रो समाज रहन लाग्यो त है। अलिकति सुन्दा पनि अलिकति अप्ठ्यारो कुरा है, किन भन्दाखेरि आजभन्दा 8-10 वर्ष अगाडि है गाउँ समाज है,
देखिसकेन केटाहरूले।
गाउँ समाज भनेपछि सबै एकदम युनाइट हुन्थ्यो है। तर अहिले है मान्छे आफू आफूमा नै सक्षम भएको हो कि है, सायदै जमाना नै यस्तै आएको हो कि है। ठिकै छ, एनिवे केही छैन है। गाउँघरमा जान्ने बुझ्नेले है सोसियल काम गरेको नै राम्रो हो। र यो सोसियल काम गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम है मनैबाट आनन्द मिल्छ, एउटा शान्ति फिल हुन्छ नि है। त्यही कारणले गर्दाखेरि यस्तो काम गर्नु चाहिँ म धेरै नै रुचाउँछु है। र
यो माल ड्याममै हाल्यो
पुकार चाहिँ हामीले यसो गर्नुपर्छ होला हौ,
यस्तो माल
यहाँ कुनाबाट हाल्नुपर्छ होला हौ, किन भन्नु त पानी त यहाँबाट आउँछ तपाईँको हो।
होइन, यो माल पस्छ नि त ड्याममै, माल ड्याममै हालिदिन्छ हो।
हजुर होइन,
कुकरको लागि मात्रै अलग्गै एक्स्ट्रा।
यस्तो हौ माल ओछ्यायो त्यहाँ पुकार हाल्नु पऱ्यो नि त।
त्यही त यो जग्गा मात्रै राखेको, अहिले हाल्नुपर्छ नि त यहाँ बनाएर।
तिमीहरूले गिटी भर त दुईजनाले।
अब हामी गिटी भर्छौँ ल। उयो जुन फरल सजिलो हुन्छ चलाउनु। ल बाङ्गा तपाईँ थाप्नुहोस्, म भरिदिन्छु। अहिले चाहिँ हामीले है मसलाहरू बलुवा सिमेन्ट फिटेर है गिटीहरू भिजाएर पानी सानी हालिसक्यौँ है। अब चाहिँ हाम्रो माल पाक्न लागेको छ है, हो देख्नुहुँदैछ। सो हाम्रो यहाँ बाङ्गाले चाहिँ अझै पनि यो वाल मिलाउने कामै गर्दैछ है। ल माल फिर्दा हुन्छ होला है।
अँ फिर्दै गर्दा हुन्छ हुन्छ।
हाँ कराई त कहाँ छ अन्त? तपाईँले ल्याउनु भयो कराई? कराई ल्याउनु भयो?
एकछिन नि हौ, एउटा मात्रै भयो कराई पनि।
बोरामा थियो होला हौ,
बोरामा त हुँदैन नि, बोरामा त हुँदैन।
कराई त चाहिन्छ नि हौ, तपाईँकोमा थियो भने कराई लिएर आउनु न,
एउटा त छ नि अब।
अन्त एउटा भए भइहाल्छ नि। अघि हामी बिहान 3 जनामा थियो है, हाम्रो नर्स बाङ्गा र काइला बाङ्गामा आइपुग्नु भएको छ। अहिले हामी 5 जना भयो जम्मा है। र आज हामी है 5 जनाले कति सक्छौँ त्यति गरिराख्नेछौँ। अलिकति उफ्रिन्छ होला बाङ्गा अब आज है, अलिअलि चाहिँ उफ्रिन्छ होला है।
हेरेर जाउँ न यो पान हालेर।
कति हो?
अस्ति हामी 6-7 भाइलाई त एक बाना हाल्नु कति लाग्यो? एक होर बजेको थियो नि बाङ्गा, 1.5 होर भएको थियो है।
अस्ति त फर्स्ट टाइम सर्टिङ हो नि त, यो त बनाइसकेकोमा ठोक्नु मात्रै हो कि। आखिर यहाँ दुई रड्डा तिन रड्डा गइगयो, अब यो माल त डल्लै जान्छ मलाई।
हजुर हजुर। ल अहिले चाहिँ हाम्रो यहाँ मसलाको काम सुरु भयो है। मागाले हाल्नुहुँदैछ। टप गरिहाल्नु पऱ्यो फर्स्ट।
होइन, यो खस्रो गिटी आयो कि त्यसले गर्दा यो हालिदिउँ न, यही लाग्छ।
ए खस्रो गिटी भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रो रोसिदानाले चिया ल्याइदिनु भएछ है।
तातो है।
धन्यवाद चियाको लागि नाना, धन्यवाद कोपी।
ल ल ल भाइ ल।
गलिरहेको बेलामा यसो तातो चिया पाउँदा एकदमै के भन्नु
दिन पो यस्तो भएछ है।
एकदमै मजा आउँछ। बाजेहरूको लागि बुढेसकालको लागि गरिदिएको भिडियो। अब ज्यादा ज्यादामा कति नर्स बाङ्गाहरू 5-6 वर्ष बादमा त लौरो टेक्ने हुन्छ होला हो।
अँ ठिकै छ त।
सो त्यति बेलासम्म त हाम्रो गाउँमा नेटवर्क पनि आउँछ होला हो।
बाजेहरूले गरेको भन्नु त हुन्छ है।
त्यहाँ फोनमा हेर्दै बस्नु
अँ नि हामी पहिला यसो हुँदा गरेको भनेर।
हामीले सकिन्जेल। सकिन्जेल त हामीले गरेको भन्ने के बाङ्गा।
ठिकै।
ल है
अब भुइँमा नभनेको 3 बेग जस्तो लाग्छ है सिमेन्ट।
यसरी नै यहाँ भुइँमा फ्लोरिङ उयो गर्नु पऱ्यो नि त है। खासमा नि यहाँ कस्तो खालको चाहिँ बनाउने?
सोलिङ लगाएन समीरलाई बोलाएन त एक दिन यो ढलाई यो सकेपछि।
समीरलाई चाहिँ मैले भनेको आज कि समीर आउनेवाला नै थियो, हिजो मलाई फोन गरेको थियो आउँछु भनेर होइन, सर्टिङहरू पनि सोध्दै थियो मेरो कहीँ लगेको छैन सर्टिङ भनेर कि। अन्त मलाई बिहान कल गरेको थियो आज गुरुजीको बर्थडे हो भनेर गयो नि त, फेरि उकालो जानुपर्ने भयो हो, गुरुजीको बर्थडे रहेछ भन्यो नि त। म समीरसँग बात गर्नु पऱ्यो एकपल्ट है, बिचराले डोनेट त गर्दैछ तर अब सबै त कहाँ गर्नु सक्ला त है।
ल नानी म त अलिक छिटो गरौँ है, पानी आउन आँट्यो।
ल डोनर पनि खोज्ने बेला भएको छ है अलिक यहाँनिर मन्दिरको लागि है।
अनि हाले त।
बिचरा हाम्रो समीर मेरो दाजु है, समीर दाले डोनेट गर्नुभएको छ र है यहाँ काम हुँदैछ है, धेरैवटा कुरा डोनेट गर्नुहुँदैछ उहाँले, सपोर्ट गर्नुहुँदैछ मन्दिरको लागि भनेर होइन।
काइँला त यहाँ माथि आउनु छ, ए काइँला त्यो त अल्को मान्छे त
र यसरी नै है कसैलाई यदि सहयोगको भावना है मनमा छ भने है हजुरहरूले निशर्त है सहयोग गर्नु सक्नुहुनेछ है। र कसैले सहयोग गर्नुहुन्छ भने है कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् होला है। माल चाहिँ यसरी खाँदैछ है। अघि हामी 3 भाइ थियौँ, 2 भाइ बढ्यो, अझै 1 भाइ बढ्यो अहिले है। जम्मा अहिले हामी 6 जना भयो है। सो गाइस है, राम्रो काम गर्दाखेरि चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ है जो भ्याउँछ जसले सक्छ होइन त्यो अगाडि आउनुपर्छ है। अघि तपाईँहरूले देख्नु भइहाल्यो, अघि हामी 3 भाइ मात्रै थियौँ है। त्योभन्दा अगाडि त हामी म र बाङ्गा 2 भाइ दुईजना मात्रै थियो है। एक एकजना गर्दै आउनुभयो है। र राम्रो काम चाहिँ मनबाट नै है, सोसल काम चाहिँ मनबाट नै के भन्छ कसैको करले होइन है, त्यो चाहिँ एकदमै भित्री हृदयबाट नै म सघाउँछु म गर्छु भन्ने भावना हुनुपर्छ है। अन्त मात्रै है त्यो काम गरे पश्चात मनमा एउटा शान्तिको है एउटा एहसास हुन्छ भनौँ न होइन। चाहिँ हामीले एक काम सकेर है यहाँ पनि सर्टिङ जोडेर यहाँ पनि वाल गाँस्ने काम हुँदैछ है। यो ढुङ्गा त बहुत गरम छ रानोसम्म है।
यहाँ राख्ला, म तान्छु नि ल।
यो ढुङ्गा खानासिनिक भएपछि तर ठुलो देख्छ होला जग्गा है बाङ्गा।
अब यो त बढ्यो यता हो।
अब ढुङ्गा दिने काम हुँदैछ है। र यो ढुङ्गाले त अलिक पुग्दैन क्या बाङ्गा,
पुग्दैन
हाम्रो अलिक गाप उयो भएछ है।
सेक्सन ठुलो छ नि त यो, सेक्सन ठुलो छ।
यसको सेक्सन ठुलो भयो नि त है।
कत्रो छ।
होइन ढुङ्गा हाल्नुपर्छ बिस्तारै भए पनि।
सेक्सन त हुनैपर्छ।
ल अहिले हामी चाहिँ पानी परेर यहाँ बिसाइरहेको छु है। यहाँनिर एकदमै ठुलो पानी पर्दैछ है। र एकछिन बिसाएको नि पानी चाहिँ यसरी परिरहेको छ साथीभाइ हो है। ए सो अहिले चाहिँ पानी सानी रह्यो है। अब स्टार्ट गर्न आँटेको, सुरु गर्न आँटेको है। र यहाँ चाहिँ पानीले त हिमाल त घिनलाग्दो बनायो होला नि है। त्यो कतिको बनाएछ भिजेछ, ठिकै छ, दामी भएछ। र यहाँ बाघहरूले भट्टावट ढुङ्गा सार्दैछ है। पानी रहेर चाहिँ अलिकति छ्याङ्गे पनि भयो पानी परेर चाहिँ है। दिन पनि। ओ रानसोम खाना बनाएको? ए ल ल बना बना। ल त साथीभाइ हो, यहाँ पानीले पो डिस्टर्ब गरेको है बाङ्गा। एकछिन काम गरेको हेर्नुहोस् भिजेर हो। पानीले चाहिँ अचम्मै डिस्टर्ब गर्यो आज काम गर्नु चाहिँ हामीलाई चाहिँ। काम गरौँ भनेको पानी परिहाल्छ। आज भिजाइ पनि निकै भयो है। सो अहिलेको पानीमा त नगरौँ होला यस्तो उसमा त, तर इच्छामा जोडो मात्रै आउँछ। पुरा भात सात खाएर भनेको नि। आज चाहिँ पानी झरीमा पानी गाँस गरेर काम गरौँ भन्छ है। आम्मामामा पानी त आज चाहिँ। ल है त साथीभाइ, आज चाहिँ फोर्थ सन्डे है। पानीले चाहिँ अचम्मै डिस्टर्ब गर्यो है। यहाँहरू बाघहरू चाहिँ पानी गाँस निकास ओढेर पनि रेडी हुँदैछ है। हो र लु हाम्रो बाघहरू चाहिँ पानी गाँस ओढेर पनि गयो काम गर्नु। त्यो पानी झरीमा पनि है हाम्रो दुईजना बाघहरूले चाहिँ पानी गाँस ओढेर काम गर्नुहुँदैछ बिचराहरूले है। ओभरै भयो कि अब चाहिँ रेनकोटै लगायो भने पनि प्लाकप्लुक सकिदिइहाल्ने हो काम चाहिँ हो। सबैजना बाघहरूले चाहिँ पानी यसको पौडिराख्नु भएको छ। अब यो काम सकिदिइहाल्ने हो। अब चाहिँ ड्याम कि ड्याम दिउँ है बाघा, जस्तै पानी पऱ्यो पनि दिउँ है। यहाँ चाहिँ आज चाहिँ काम गर्नु चाहिँ धेरै एकदमै बिजोग भयो हो, ज्यादा पानी परेर। ल है त आज चाहिँ भ्लग पनि राम्रोसँगले गर्नु पाएन है, पानी परेको कारणले गर्दाखेरि नानाले चिया ल्याइदिनु भएछ हो। आज पानी चाहिँ अचम्मै पर्यो। आज यतिसम्म चाहिँ हामीले गऱ्यौँ है। अब उफ्रेको त नेक्स्ट सन्डे गर्नेछौँ।
र है सो आजको भ्लग चाहिँ पानी परेको कारणले गर्दाखेरि एकदमै राम्रै गर्नु सकेन हो। फेरि त्यो आफू काम गर्दै भ्लग गर्नु साह्रो अप्ठ्यारो हुँदो रहेछ। र पनि ठिकै छ है, केही छैन। आज हामीले यति काम गऱ्यौँ है, धेरै धेरै गरिसक्यो भनौँ न, 75% गरिसक्यो, अब 25% मात्रै छ है। सायद नेक्स्ट सन्डे कम्प्लिट हुन्छ होला होइन। तर अलिकति ढुङ्गाको चाहिँ प्रब्लम हुने रहेछ है। ढुङ्गा चाहिँ अझै पनि एक गाडी जस्तो चाहिँ लाग्ने नै रहेछ है। र अब ढुङ्गाको म्यानेज गर्नुपर्ने रहेछ।